सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै फ्रेस हावा खानुको लागि चाहिँ यहाँ आउँदा हुन्छ। यहाँबाट देखिने भनेको यता पर भनेको राखे बजार है, यता पर राखे बजार देखिँदो रहेछ। यहाँ आएर उफ्रिनु सक्नुहुन्छ उता मुनिसम्म। 1000 रुपियाँ राखिदिएको छु मैले। सब्सक्राइब गर्ने ल। यता चाहिँ हाम्रो दाई ज्योतियाङ भ्लगलाई सब्सक्राइब गर्नु। ओके भाइ, यति साह्रो सिधा छ कि आम्मामामामामा हिँड्दा पनि नगलिँदो रहेछ हौ। यति दामी बनाउनु भएको यार, कति दामी गरेर रोप्नु भएको देख्नु। यहाँ चाहिँ यो सिँढी गनेको 259वटा सिँढी चाहिँ रहेछ है। हेलो हेलो नमस्ते everyone, welcome back to my new vlog. सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? I hope तपाईँहरू एकदम आराम सन्चै हुनुहुन्छ होला। म पनि आराम सन्चै नै छु। र कृपया तपाईँहरू च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु नबिर्सिनु होला। किनभने को कसले भ्लग हेरिराख्नु भएको छ, को कसले सपोर्ट गरिराख्नु भएको छ भने म हेर्छु नि त कमेन्ट गरे बापत। त्यही भएर कमेन्टहरू गरिदिनु होला, सेयरहरू गरिदिनु होला होइन। कुराहरू बोलौँ भनिन्छ क्या, अब अगाडि नै भ्लग बनाउँदा त सोचिन्छ नि यो यो भन्नु पऱ्यो, यस्तो यस्तो सब बिर्सिदिएको क्या, अब बिर्सिँदो रहेछ क्या। अब यो आयो, अब जब सोचिरहेको हुन्छ नि अगाडि, अनि मोबाइलमा बनाउनु थालेपछि सब बिर्स्यो, के भन्नुपर्ने के नभन्नुपर्ने होइन। कस्तो लाग्छ भ्लग, अनि के सुधार्नु पर्ने हो, अनि कस्तो बनाउनु पर्ने हो भन्ने फिडब्याक कमेन्ट गरिदिनु होला। कमेन्टमा फिडब्याक दिनु होला र के कमी कमजोरी छ त्यसलाई सुधार्दै जानेछु। स्टेप बाई स्टेप मेरो भ्लगलाई पहिलाको भन्दा राम्रो राम्रो बनाउँदै जानेछु। कृपया सपोर्ट चाहिँ गरिदिनु होला। मेरो भ्लग चाहिँ सुरु हुन्छ घरबाट। देख्न सक्नुहुन्छ मेरो घरको अवस्था यो छ। अब यहाँनिर धेरै नै सकिसकेको छ मेरो घरको। तपाईँलाई मेरो घर बनाउँदै गरेको पनि भिडियो प्रोजेक्ट जोड्दै जोड्दै भोलि पछि लाउने छु, कृपया हेरिदिनु होला। र मेरो घरको अवस्था यो छ। अब हल्का सकिनु आँटेको छ होइन, प्लास्टर पनि भइसकेको छ मुनि, यस्तो छ होइन, देख्न सक्नुहुन्छ। अनि अब यहाँनिर झ्यालहरू हालिसकेपछि चाहिँ फाइनली कम्प्लिट हुनेछ। रङहरू हालेपछि चाहिँ तपाईँहरूलाई म स्टेप स्टेप गर्दै घरको बनाएको पनि देखाउने नै छु। हामी अब सिलौटीतर्फ गइरहेको छौँ। सिलौटीमा जानु आँटेको, अब साथीहरूसँग भेला हुँदैछ, साथीहरू पनि। अनि अब अहिले चाहिँ हामी नमी डाँडामा ठ्याक्कै छौँ, देख्न सक्नुहुन्छ नमी डाँडाको दृश्य। र यहाँ बजार 3 र 16 गते बजार पनि लाग्छ। र हामी पुग्नुपर्ने ठाउँ चाहिँ माथि यो सिलौटीमा पुग्नुपर्ने हुन्छ है गाइस, देख्न सक्नुहुन्छ। आज एकदमै हुस्सु लागेको छ, पक्का पनि आज मौसम खराबै छ, हिउँहरू पर्न सक्छ। देख्न सक्नुहुन्छ माथिको है गाइस। ल अब यतानिर रुबिक क्युबको मास्टर त्यस्तै 1 मिनटमा चाहिँ मिलाइदिन्छ है साइमले होइन क्युब। अब ठक्क हामी जानुपर्ने भनेको अहिले चाहिँ अब कति बज्यो, अहिले भनेको 11 बज्नु आँट्यो। अब यहाँबाट हिँड्ने नै छौँ। अब हाम्रो हिँड्ने क्रम जारी नै छ। अब हामी चाहिँ यो रोडलाई छोडेर सर्टकट बाटो जानुपर्ने हुन्छ। गाडी लग्यो भने चाहिँ अब यो बाटो जानुपर्ने हुन्छ। त्यसै कारणले गर्दा अब कम्तीमा पनि 3 घन्टा लाग्छ जस्तो लाग्छ होइन। अब कम्तीमा भन्दा पनि म्याक्सिमम् मिनिमम त्यस्तै हो होइन। अब हिँड्दैछौँ हामी चाहिँ। अब बुइनीहरू पनि छ, साथीहरू, त्यही कारणले अलिक ढिलो ढिलै होला हिँड्ने। त्यसै कारण हामी अहिलेको चाहिँ अब 11 साढे हुनु आँट्यो क्या, अब हामी चाहिँ हिँडिरहेको छौँ। हाम्रो हिँड्ने क्रम जारी नै छ, देख्न सक्नुहुन्छ। What a nice view, what a lovely view है। हामी पुग्नुपर्ने भनेको यता भनेको लब्रेकुटी हो यो, यता भनेको सिलौटी एकदमै उकालो छ होइन। कति मिटर अग्लो पो छ ओइ साइम, कति मिटर पो अग्लो छ यो सिलौटीको? जस 8848 त सगरमाथा आउने केटा। 8848 अरे सिको चाहिँ भिर जो यहाँ आएर उफ्रिनु सक्नुहुन्छ उता मुनिसम्म 1000 रुपियाँ राखिदिएको छु मैले। ल गाइस, कस्तो रहेछ है पहिरो। यहाँ चाहिँ ग्याबिङ हाल्नुपर्ने हुन्छ जस्तो लाग्यो।
है 1000 रुपियाँ दिन्छस् म उफ्रिन्छु।
उफ्रिने 1000 रुपियाँ। ल अहिले चाहिँ हामी ठ्याक्कनिर पातले भन्ज्याङ पुगेको छौँ। पातले भन्ज्याङको मेन बजार जो चाहिँ एकदमै दामी छ है, देख्न सक्नुहुन्छ यस्तो छ। यता माथि चाहिँ स्कुल देख्न सक्नुहुन्छ है, एकदमै खतरा स्कुलहरू छ है। यतानिर सुन पसल, यतानिर फेरि देख्न सक्नुहुन्छ ऐना पनि रहेछ क्या यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। एकदमै ब्युटीहरू मात्रै छ फेरि यहाँ चाहिँ।
पार्लर भन्न पार्लर।
ब्युटी पार्लर यसको मेन छ फेरि यता देख्न सक्नुहुन्छ है। ओरिजिनल यो पिच रोड भन्नुपर्छ है यसलाई चाहिँ। यता चाहिँ ग्यारेज रहेछ, देख्न सक्नुहुन्छ बजारहरू देख्न सक्नुहुन्छ। यताबाट चाहिँ अब नमीडाँडा पुग्न सकिन्छ। उ त्यो के अरे कता कता हुँदै पो नागी हुँदै नमीडाँडा जाने बाटो है। सक्नुहुन्छ यो पात्लेको यहाँ हार्दिक स्वागत। यहाँ चाहिँ कहाँ कहाँ जानु सकिन्छ भनेर यो रोड देखाएको रहेछ क्या। यता चाहिँ कोरियन हाउस जस्तै दामी छ यताको हाउस चाहिँ, देख्न सक्नुहुन्छ। यता माथि चाहिँ स्कुल, अब यता माथिबाट जानुपर्ने हुन्छ हामी चाहिँ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पात्लेको स्कुल, के पो नाम त, श्री त्रिभुवन आधारभूत विद्यालय। यता चाहिँ भाइहरू सब्सक्राइब गर्ने ल। यता चाहिँ हाम्रो दाई ज्योतियाङ भ्लगलाई सब्सक्राइब गर्नु, ओके भाइ, ओके यस सब्सक्राइब ओके। अहिले चाहिँ हामी घिसिङटार पुग्नु आँटेको छौँ। कि घिसिङटारै हो यो? अलिक माथि है, उता माथि पुग्नुपर्ने ठाउँ चाहिँ सिलौटी। अब यहाँबाट 1 घन्टा जति लाग्छ होला, 1 घन्टा जति लाग्छ होला, पुग्ने नै छौँ गाइज। 1 घन्टा लाग्छ यहाँबाट, 1 घन्टा लाग्छ है फुल्ली। उकालो साह्रै, अब यहाँबाट झन् उकालो छ क्या मलाई त। अब हाम्रो हिँड्ने क्रम जारी नै छ। ओहो सिकुम दादा, सिकुम दादा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब लेकमा चाहिँ अब आलु रोपाइ हो कि के हो यहाँ होइन, लेकमा चाहिँ यतिखेरै रोपिन्छ क्या मकैहरू पनि। अब हाँस्ने कुरा यो लेकमा पर्छ नि त, अलिकति जाडो जाडो पनि मौसम हो यो। अलिकति यो चप्पल चाहिँ नेपालको टप टप चप्पल हो क्या। यो लब्रेकुटी देखिराख्नु भएको छ होला नि त यहाँबाट। अब त्यस्तै आधी घन्टा 40 मिनट चाहिँ लाग्छ।
सिलौटी हौ।
थुक्क है। जहिले म लब्रेकुटी होइन सिलौटी, ओहो सिलौटीलाई सिलौटी होइन तिमीहरू खाने म मात्ने हो क्या, होइन सिलौटीमा जाँदैछु। फाइनली गाइस हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि अहिले चाहिँ घिसिङटारमा पुगिसकेको छौँ। घिसिङटार भनेको चाहिँ अब मेनली यहाँनिर घिसिङ थर धेरै बस्नु भएर पनि होला घिसिङटार भएको यहाँ चाहिँ। अब घिसिङटारको हल्का गाउँ बजार यता देख्न सक्नुहुन्छ घिसिङटारको ग्राउन्ड है। दुई तिनचोटि आइयो क्या यहाँ फुटबल खेल्नु। एकदमै गाउँमा यतिको ग्राउन्ड हुने भनेको राम्रै हो, तर 7 साइजको हो यो ग्राउन्ड। यता चाहिँ काम गरिराख्नु भएको रहेछ, देख्न सक्नुहुन्छ। लेकमा चाहिँ अहिले धमाधम रहेछ क्या। सिलौटी जाम सिकम। अब यो उकालो हुँदै जानुपर्ने हुन्छ अब। ओके ल फोटो खिच्यो ल। हामी चाहिँ अब हिँड्दैछौँ है त, गाए छु लब्रेकुटी पर छ भने सिलौटी यता छ नि त। अनि हिँड्ने क्रममै छ हाम्रो, हिँडिरहेको छौँ होइन। एकदमै गलिसक्यो क्या, अब अलिकति पहाडै चढेको जस्तो हुन्छ क्या। अब तलैबाट पहाड चढ्दा कस्तो हुन्छ मान्छेलाई, एकदम साह्रो हुन्छ नि। हो त्यही निस्किरहेको छ अहिले रे। देख्न सक्नुहुन्छ तपाईँहरूलाई पड्याङ कि पड्याङ हो यो, त्यसको आवश्यकता भयो भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ। एकदमै दामी दामी पड्याङ छ क्या। अपने यो पड्याङै भन्छ होइन, पड्याङ कि के भन्छ यो बाँसलाई, फड्याङ कि पड्याङ के हो थाहा भएन। त्यो चाहिँ अलिकति सिलौटीको मुनि आउनु होला होइन, यहाँ दामी दामी छ है। जे होस् मागेर लाँदा त हुन्छ होला होइन, चोर्दा त हुँदैन नि त। त्यसै कारण एकदम उकालो छ है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति सिलौटीको मुनि चाहिँ 24 घन्टा धारा आउँदो रहेछ है, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँबाट समथिङ समथिङ 15-20 मिनट लाग्छ, उता माथि छ नि त। प्रोपरली हिँड्यो भने चाहिँ त्यति लाग्छ होला होइन। म पनि सेकेन्डचोटि जाँदैछु, फर्स्टचोटि जाँदा सबै कुरा याद हुँदैन नि त, त्यही कारणले। यता चाहिँ हाम्रो गायक। मैले लेख र के अरे लेख र औलमा चाहिँ के फरक देखेँ भने, जब पुस माघ सुरु हुन्छ अनि चाहिँ यहाँ काम धमाधम हुन्छ क्या। हाम्रो चाहिँ कतिखेर हुन्छ नि चैत वैशाखबाट चाहिँ हाम्रो धमाधम हुन्छ। यहाँ चाहिँ एकदम धमाधम रहेछ आलु रोपाइहरू है, देख्न सक्नुहुन्छ एकदमै दामी छ। लेकको यहाँको वातावरण एकदमै दामी छ, जे होस् फ्रेस हावाहरू पाइन्छ, चिसो चिसो छ। तर आज हिउँ धुमिरहेको थियो आज, तर घाम लाग्दैछ क्या फेरि आज चाहिँ। तर सिलौटीमा पुगेपछि के हुन्छ, यत्तिको राम्रो सिधा बाटोमा चाहिँ नि गाइस हिँड्यो भने गलिँदैन रहेछ क्या। देख्न सक्नुहुन्छ यति सिधा छ नि बाटो पनि, यति साह्रो सिधा छ कि आम्मामामामामा हिँड्दा पनि नगलिँदो रहेछ हो यति सिधामा है। आम्मामा सक्नुहुन्छ यहाँ बस्नको लागि एकदमै सुविधा रहेछ। यहाँ चाहिँ एकदमै राम्रो बनाइदिनु भएको रहेछ। जे होस् सिलौटी यहाँ छ। अब 15 मिनट 10-15 मिनटमा पुगिन्छ होला सायद होइन। कस्तो दामी बनाउनु भएको यार, कति दामी गरेर रोप्नु भएको देख्न सक्नुहुन्छ। घर घर हेर्नु त, यता स्टेप उता स्टेप उता पर कस्तो दामी सिन है। अब 5-6 मिनटमा पुग्ने नै छौँ हामी, हाम्रो यात्रा जारी नै छ। अब देख्न सक्नुहुन्छ यहाँ निकै मेहनत गर्नुभएको छ क्या। बोरामा मल रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ बोरा बोरामा मल। अब अलिकति सबै गलिसक्यौँ क्या, अब पुग्नु पनि आँट्यौँ। एकदमै जोससँगले आएको होइन हौ। देख्न सक्नुहुन्छ पर चाहिँ हिमाल एकदमै च्यानहरू रहेछ हो। साइम पनि यहाँ छ हो। गर्दै बोल्दा चाहिँ अलिकति मजै आउँछ। मुस्ताङ जस्तै छ क्या भ्यू चाहिँ फेरि, तर मुस्ताङै चाहिँ नसम्झिनु होला। लप्रेकुटीको भ्यू देखिराख्नु भएको छ यो। यता मुनि गाउँठाउँको च्यानहरू पनि रहेछ गाइस, देख्न सक्नुहुन्छ। एकदमै यहाँ आलु अब त्यो मुलाहरू रोपिन्छ नि त यता माथि, त्यही कारण यहाँ रोपिसक्नु भएको रहेछ। देख्न सक्नुहुन्छ हामी आएको चाहिँ कताबाट भन्दाखेरि यो भनेको के अरे पातले भनेको त्रिभुवन आदर्श विद्यालय, आधारभूत विद्यालय। अनि मुनि चाहिँ यो नमी डाँडा देखिराख्नु भएको छ, त्यति मुनिबाट आएको है गाइस, देख्न सक्नुहुन्छ यति मुनिबाट आएको हामी चाहिँ देख्न सक्नुहुन्छ। जुम गर्दा पनि राम्रो देखाएको छैन होइन, निकै नै हुस्सु लागिरहेको छ आज, राम्रो देखाइरहेको छैन क्या, टाढो टाढो हुन्थ्यो, नजिक हुन्थ्यो त फेरि ओप्पी देखाइदिन्छ अनि बब्बाल देखाइदिन्छ होइन।
मन मिल्ने मायालाई मनका मना मुटुमै राखौला, आउँदैन भावनाका कुरा। नाच्यो हे मैच्याङ तिमी डम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई, बिहे गर्छु आउने सालैमा। माया तिमीलाई देऊ मलाई, बिहे गर्छु आउने सालैमा। डोको सानो माया हे हे लगाउने भोको, मर्छु कि क्यारे ओ भन सोल्टी, बारम्बार नडाटी, ओ भन सोल्टी, बारम्बार नडाटी। बग्यो खोला बेसरसँगै तिम्रो माया कलेजीमा जम्मै, बग्यो खोला बेसरसँगै तिम्रो माया कलेजीमा जम्मै, आँखैमा गाजलु लपकै भन माया लगाइदेऊ कि चपक्कै बैसैमा।
गाइस देख्न सक्नुहुन्छ अब चाहिँ अहिले हाम्रो रमाइलो भएर माथि जाने क्रममै छ, माथि जाने क्रममै छ। साथीहरू अगाडि हिँडिरहेको छ। अब कति 2-3 मिनटमा पुगिन्छ, गएर अब गएर घुमिन्छ गरिन्छ। अब कति 4 बजिसक्यो होला। अनि मेनली हामी चाहिँ घुम्न आएको भनेको ठाउँै यहीँ हो क्या, देख्न सक्नुहुन्छ। तपाईँहरूले धेरै पनि आइसक्नु भएको होला, कृपया तर पनि भ्लगलाई हेरिदिनु होला, किनभने वाच टाइम पनि पुग्छ नि त होइन गाइज। देख्न सक्नुहुन्छ लब्रेकुटीको, ए लब्रेकुटी हेर, लब्रेकुटी गएको थिएँ क्या दुईचोटि भ्लग बनाउँदै, अनि लब्रेकुटी लब्रेकुटी मात्रै याद आउँछ क्या। सिलौटी यस्तो छ होइन, रोड पनि यहाँनिर एकदमै दामी छ। सिलौटीको मलाई भ्यू नै दामी लाग्छ क्या, जे होस् यहाँनिर मेन चाहिँ किनभने प्रसिद्ध ठाउँ छ भने 16 राष्ट्र विभूति फाल्गुनन्द जसको शव चाहिँ यहाँ गाडिएको छ, अलिक माथि छ, तपाईँलाई देखाउने नै छु होइन। यहाँ आउँदै गर्दा चाहिँ मृत्यु भएपछि यहीँ शव गाडिने भएको कारणले गर्दा माथि गाडेको छ। त्यस हाम्रो हिँड्ने क्रम जारी नै छ। जोस् एकदमै यहाँको मलाई चाहिँ फर्स्ट अफ अल चाहिँ किन राम्रो लाग्छ भने यहाँको सिन त्यस्तै दामी खालको होइन, लाली गुराँसहरू अहिले सिजन छैन क्या लाली गुराँसको, नभए एकदमै दामी हुन्थ्यो। यता चाहिँ फेरि एकछिन है, यहाँ चाहिँ एकदमै दामी भ्यू छ। यो कुन ठाउँ हो कमेन्टमा गरिदिनु होला, मलाई थाहा भएन होइन, यो कमेन्टमा छोडिदिनु होला। रबेकुटीबाट देखिने यो भ्यू कुन ठाउँ हो कृपया कमेन्ट गरिदिनु होला, थाहा पाउनु हुने सम्पूर्ण गाइजहरूलाई।
सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै फ्रेस हावा खानुको लागि चाहिँ यहाँ आउँदा हुन्छ। यहाँ चाहिँ सौजन्य पुष्प भण्डारीले चाहिँ यो गरिदिनु भएको रहेछ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै हावा खानुको लागि चाहिँ यता पर चाहिँ क्याम्प होला। यो टावर चाहिँ देख्न सक्नुहुन्छ यहाँबाट देखिने भनेको। यता पर भनेको राखे बजार है, यता पर राखे बजार देखिँदो रहेछ। यता पर भनेको पञ्चमी त्यतै पर्छ होला। अनि यस्तै यस्तै मेनली थाहा भएन। यता मुनितिर इम्बुङ त्यस्तै कता पर्छ होइन। अहिले अलिकति आज चाहिँ अलिक हुस्सु लागेर पनि होला, त्यही भएर अलिक त्यो भइरहेछ। यहाँ चाहिँ के बनिनु आँटेको रहेछ फेरि पनि। यहाँ चाहिँ हाम्रो राष्ट्र विभूति फाल्गुनन्द गुरुको यहाँ मूर्ति रहेको छ। र यता मुनि चाहिँ अझ घाम लागिरहेछ कि आज जाडै भइरहेछ छैन कि यहाँनिर।
259वटा।
यहाँ चाहिँ यो सिँढी गनेको 259वटा सिँढी चाहिँ रहेछ है। तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ, थोरै मिस्टेक होला। त्यस्तै 259 चाहिँ हामीले गन्यौँ जे होस्। यो चाहिँ अब हामी चाहिँ के भन्दाखेरि अब सबै फोटोसोटो खिचेर अहिले चाहिँ कति 5 बजिसक्यो, रात पर्ने रहेछ है आज। अब रात परे भए पनि अब हामी घुमाइ गऱ्यौँ, घुमेपछि रमाइलो गरेपछि रात परेको पनि देखिँदैन रहेछ। अब हामी फर्किने क्रममा छौँ, साथीहरू अगाडि हुनुहुन्छ सबै साथीहरू। ल हामी अरालो छ, अब छिट्टै पुगिन्छ आउनुभन्दा अघि। त्यस्तै बिस्तारै आएको 3 घन्टा चाहिँ लाग्यो होइन, हिँड्दा रेला गर्दै बस्दै रेला गर्दै आएको क्या हो क्या, त्यस कारणले गर्दा 3 घन्टा चाहिँ लागेको थियो। अब चाहिँ त्यस्तै 1-2 घन्टा लाग्छ होला ल्याङल्याङ गर्दै हिँड्यो भने पनि। र 5 बजिसकेको छ, 5 बज्दा पनि यही छौँ, रमाइलो गरौँ न त, रात परे के हुन्छ भन्ने भयो। अब चाँडै चाँडै हामी लाग्ने नै छौँ। हिजो चाहिँ आउँदा आउँदै रात परेको हुने कारणले गर्दा भ्लग चाहिँ इन्डिङ गर्नु पाएको थिएन। त्यसैले गर्दा राति हुँदी कि इन्डिङ गर्नु भनेर बिहान उठेर इन्डिङ गर्दैछु। अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै सपोर्ट साथ गरिदिनु होला र thank you for watching होइन। नेक्स्ट भ्लगमा भेट्ने नै छौँ गाइज।